आज गयो।
ल भाउजू, के छ हजुर खबर?
एकदम ठिक छ। अब जान लागेको छौँ यसो बिदा मनाउनलाई।
हजुर हजुर।
अब सबैजना रमाइलोसँग हाँसी खुसी एकदम सकुशल स्वास्थ्यसँग रमाइलो गरेर फर्किने कामनाका साथ अगाडि बढ्दैछौँ हामी।
हजुर। हजुर हजुर। एकदमै रमाइलो भाउजू। अनि कति दिनको यो हजुरको टुर हो भाउजू?
यो दुई रात।
Two night,
हजुरको होइन, हाम्रो भन्नु न, हाम्रो।
दुई रात। हाम्रो सरी, 2 रात बसेर 26 गते फर्किने, आज 24 गते, 25 26 गते फर्किने हामी।
two night, two night 3 दिन, 3 दिन 26 गते फर्किने।
हजुर हजुर।
एकदम।
यता बहिनी हुनुहुन्छ साइडमा।
ए ल, बहिनी पनि इन्ट्रोडक्सन दिनुहोस् न त।
नमस्ते नमस्ते, हामी पनि अब जाँदैछौँ।
अब भिडियोमा त हजुरहरूले देखिराख्नु भएकै हो पहिले पनि, त्यति साह्रो इन्ट्रोडक्सन चाहिँ चाहिँदैन। अब हामी यो चाहिँ भाइतपेट,
यसो बाटोतिर नि देखाइछु न।
यता
नेपालीहरूको जनसङ्ख्या एकदमै चाप भएको ठाउँ चाहिँ यही नै हो।
चापरे त हाम्रो ऊ त गाडी त हाम्रै जस्तो छ, ऊ त्यो सानो गाडी, सानो गाडी जस्तो लाग्छ मलाई।
हेर्नुहोस् क्यामेराले खोज्दैछ, खै हाम्रो गाडी यहीँ छ, टेस्ला हो त, अनि यहाँ रहेछ त।
यहाँ दाईहरूलाई फोन गर्दाखेरि कि छैन भने के?
अब यहाँ कान्छो आइसकेको छ त।
ए
हाम्रो कुन चाहिँ हो?
ऊ त्यहाँ चाहिँ भाइहरू बसिरहेको छन्।
नगरौँ है।
हेलो भाउजू नमस्ते।
हेलो। हजुर नमस्ते बाबा, आरामै हुनुहुन्छ?
हजुर एकदम। अनि हजुर कता?
कहाँ हुने बाबु, घरमै हो नि।
ए हामी त बाहिर छौँ त।
हो र, कता भर्खर म तल तल माथि आएको।
अँ ए होइन, त्यहाँ बाबुहरू देखाएको थिएँ मैले त्यहाँ अघि, अनि त्यहाँ झर्नु भयो होला सँगै जस्तो लागेको थियो।
ए हो र, त्यो त्यही त। ल म निस्किहाल्थेँ है त।
हस् हस् हस्।
यता भाउजू नमस्ते नमस्ते, हजुरलाई पिकअप गरेर अब हामी निस्किँदैछौँ।
ए हाम्रो
ओ thank you
हजुरलाई अब केही दुई शब्दहरू राख्न मन छ भने चाहिँ यो प्लेटफर्म हजुरको लागि। ल
ल, thank you so much. एकदम एक्साइटेड छु सबैजना सँगै जानको लागि अनि यो एरेन्जमेन्टको लागि धेरै धेरै thank you.
हजुर, ल हजुरहरूको धन्यवाद। ल मेरो त अब सम्झौतै सम्झौता गर्नुपर्छ होइन। बुढीले अस्ति पेट दुख्यो पेट दुख्यो मात्र भन्छ जतिखेर पनि, यहाँ कुनामा दुख्यो भने। अनि अस्ति डक्टरकोमा दुई चारचोटि लगेँ, अनि आँखा पनि देखाऊ भने मैले बुढीलाई होइन। जतिखेर बुढाको मात्र गल्ती देख्ने त्यो आँखा चेक पनि गराउनुपर्छ कि होइन, होइन त?
भन्नु त कसलाई भन्नु बाबा होइसिन्न, मम्मी होइसिन्न, त्यो के हो कि प्रब्लम
त्यो आँखाहरू होइन त, त्यो आँखा के अरे अब खाना बनाएन खाना बनाएन भन्ने बुढीले होइन। ओ भाइ आउँदै गर्छ अब होस्,
त्यहाँ किन जानु त अब?
ला त्यो के गर्नु छिरेका भाइहरू?
अब छैन छैन।
अरू काम छ अस्ति?
एउटा मात्र गाडी देखेँ
खाना बनाएँ बुढी मजाले मासु भात दाल तरकारी सब बनाएँ,
मिठो
पिरो भयो भन्यो, यस्तो पिरो किन बनाएको भन्यो होइन। अनि त्यसपछि ल ठिकै छ बुढीले पिरो भन्यो होला, पिरो भयो होला भने।
दसैँ त कसरी हाल्नु
खाएँ त्यहाँबाट।
अनि अर्को दिन फेरि बनाएँ, मिठो बनाएँ, गुलियो भयो भन्यो बुढीले।
ए ए ए
एक दिन बनाउँदा पिरो भयो, अर्को दिन बनाउँदा गुलियो भयो, अब कसरी बनाउने होइन।
त्यही 2 दिन मात्र बनाएको छ जिजू 9 महिनाभरिमा 8
तिनवटा तिनवटा अन्डा।
चिनिहाल्छ हजुरले?
अब
आज फेरि अब पहिलेदेखि नै एकदमै मिठो खाना बनाउने एउटा एकजना हुनुहुन्थ्यो, त्यसपछि तर अहिले त हामीले सेफै पाएको छौँ होइन।
अब लामो लामो।
ल अब आज चाहिँ अब 3 दिन चाहिँ मिठो मिठो खाना पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
झन् धेरै मिठो भएर प्याज गुलियो हुने हो कि?
होइन
उसलाई भन्नु न, नानी आउनुहुन्छ नि घर होइन, भन्नु होइन, केही फरक पर्दैन कहिलेकाहीँ।
यो पुरै घुम्दैन भाइ।
मिलेर गर्ने हुँदैन।
हुन्छ
हाम्रो चाहिँ ठ्याक्कै
पछाडिबाट राख्नु के
हुन्छ। मैले त्यो अहिले
बाहिर छ क्या फोहोर
नभएर
भर्खर चलाउनु थालेको थिएँ त्यो।
पार्ने जिजू, हाम्रो त घरभित्रै छ फोहोर पार्ने अहिले।
ल है त साथीभाइहरू, यसरी हामीहरू चाहिँ अब
तुलसीको ठ्याक्कै ढोका लक खोल्ने, बाहिर निस्किँदा ठ्याक्कै त्यहाँ पल्छ त्यहाँदेखि
जाँदैछौँ दाजुभाइ कम्पनी होइन। अब टक्क लाएर हुनिफस होइन त दाइ ठाउँको नाम?
पुग्दैछौँ,
ल पुग्दैछौँ कि पुगिसक्यौँ?
पुगिसकेको छैन, सिटी पर्छ नि त।
तर नि धेरै।
ल हेर्नुहोस् त, यो खिच्ने पनि एउटा फुल टाइम कामै हो नि त है।
यो एकदम, यो त यस्तो हो, फुल टाइम काम पनि हो।
जाँदैछौँ होइन त हामी भनेपछि
एकदम।
52 मिनट छ बाँकी। ल दाइ,
हामी 52 मिनटमा हाम्रो गन्तव्यमा पुग्नेवाला छौँ। अहिले चाहिँ हामी जाँदैछौँ, हामी उडिरहेछौँ अहिले। हामी घोडिरहेको छैन, हामी उडिरहेछौँ।
टेस्लामा उडिरहेको छौँ नि त।
टेस्लामा उडिरहेछौँ।
ल हेर्नुहोस् यस्तो ठाउँ तपाईँले स्वर्ग, विश्वको स्वर्ग भनेको यही हो होइन।
त्यही घरबाट त अनि सामान उनीहरूको हातमा परेको त दुईमा हो नि त डिसेम्बरमा।
राम्रो राम्रो ठाउँ है भाइ,
क्यामेरा चाहिँ अलि एडजस्ट धेरै राम्रो ठाउँ रहेछ,
अनि प्रोडक्ट डिसेम्बर सकेपछि अनि यहाँ
राम्रो लाग्यो
सिनहरू राम्रो
ब्रिङमा त केही छैन, के गर्ने अब?
गजब रहेछ यो त।
हजुर होइसिँदैन।
त्यो माल पनि त।
अप्रिलमा त गएको नि हामी, ठ्याक्कै जाडो यो हिउँ सकेर
ल फेरि थिच्दिएँ मैले। ल
इस्टरमा होला नि।
हाम्रो दाई एकदम राम्रो चलाउनुहुन्छ।
खालि जुन रे अनि गएको खासै भन्यो भने राति पुग्छ मात्रै भन्नुभएको, तर बिहान है त्यही पकाउनु पऱ्यो नि दिजु।
काहीँ मिस्टेक भन्ने कुरा, ब्रेक भन्ने कुरा, सबै कुरा ठाउँमै लागिरहेछ। गुड।
अनि बिहानै 10 बजी सबजना खाना खाएर दाल माम अचार तरकारी
रह्यो कि
पछाडि फर्क्यौँ न अब क्यामेरा।
खाएर आनन्दले हिँडेको। अनि
गुड बोय।
आनन्द
भने दिदी
भाउजू, भाउजू के भन्दै हुनुहुन्छ भाउजू, फेरि भन्नु त एकचोटि।
भयो। दिजुले किन खिचाएर भन्छ र तिमीले
एकजना प्रदीप भाइ हाम्रो हुनुहुन्थ्यो।
गोप्रोमा राखेको क्या
सबैजना के अरे बाबाको नि दुईटा छोराहरूको नि मुखबाट प्रदीप भाइ प्रदीप भाइ, यो प्रदीप भाइ भन्ने चाहिँ को एकचोटि हेर्न पाए हुन्थ्यो
साथी। ओ
को फटा रहेछ भनेर सोच्नु उहाँलाई
होइन,
होइन
देखेपछि चाहिँ।
फटा भन्दा नि
होइन नि, आँखामा हाले नबिजोनी भनेको छ नि त हामीले।
खसीको मासु खाएर आएको त्यो बेलामा है।
अनि आँखामा एकचोटि हाल्ने हो कि त भनेर बोलाएको
अँ
छिरेन छिरिहाल्यो।
भरे भन्दा बडे माको त्यो उसको के सायाको महादेव।
अँ ल सकिरहनु रहेछ। अँ गोप्रोमा खिचिरहेको
तर क्याम्पिङमा चाहिँ रमाइलो हुन्छ कि, समरमा चाहिँ हित्तामा पनि रमाइलो हुन्छ, तर क्याम्पिङमा छुट्टै रमाइलो हुन्छ कि त।
क्याम्पिङ चाहिँ रमाइलो।
गाह्रै छ एकदम।
तर त्यहाँनिर हिउँ जमिरहेको छ, हिउँ होइन आइस जमेर पुरै त्यो भइरहेछ। हामी जाँदैछौँ, 40 मिनट अब मा पुग्छ हाम्रो डेस्टिनेसन, गन्तव्य। गीत सुन्दै।
ओ समोसा
भाइ दुइटा प्लेट छ तँलाई, एउटा दाइ
किधर से, किधर से आया भाई समोसा? किधर से, किधर से आए?
समोसा घर से घर से दाइले हलुवाईको बिजनेस सुरु गर्नु भएको छ।
घर से। ल ए समोसा ल।
एकछिनको क्लास
ए जाडो जाडो।
टाढो भयो
फेरि हाल है, सुरु भयो सकिन्छ कफी
कफी हाल्ने अरे, अनि यो समस्या झऱ्यो भने एक पिस होइन त।
एकछिन एकछिन
के हो बाबु
होइन अझै एक्स्ट्रा।
समोसा छुट्लाई समोसा दिया।
यहाँ भित्र दिएको
दिने चिया पनि दिनु न, त्यो नानीहरूलाई ल कफी दिनु न।
ल कहीँ पुगेन हो?
अब हामीहरू हित्ता पुग्नलाई 40 मिनट बाँकी छ।
यो चार्ज उसले गर्दा सट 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 चिसोले जान्छ नि त, त्यही भएर नि हिटर खोल्नु रहेछ क्या।
39 किलोमिटर देखाएको छ स्क्रिनमा, हेर्न सक्नुहुन्छ साथीभाइहरू।
थोरै ठाउँ अलि नजिक ठाउँमा जाँदाखेरि चाहिँ
ल ल त
ठिकै हो।
होइन ठिक छ, एकछिन उता।
अँ एकछिन तातो बनाएर नि फेरि कम गर्दैछु न।
ठ्याक्क लगाएर 40 मिनट 39 किलोमिटर।
हामीलाई त भइरहेको आनन्द हुन्छ।
अहिलेको समय चाहिँ 1 बजेर 13 मिनट गएको छ।
कति बजी भाइ?
हामीहरू पुग्ने समय भनेको चाहिँ 1 बजेर 53 मिनटमा,
बजेर 53, 2 बजी भनौँ न।
2 बजेको वरिपरि हामी भित्र छिरिसक्छौँ। अब 19 मिनट बाँकी छ। यो धेरै माथि आयौँ नि हामी।
अँ माथि हाइटमा छ नि यता त नि।
हाइटमा छ नि।
अनि अघि अर्का घर राम्रो देखेर ओहो भनेर हुन्छ, यो हामी त ओलनचुक गोला आउँदैछौँ।
अँ हो होइन
ओलन्चोक गोला। गाडी पनि किन्न पाइँदो रहेछ त्यहाँ त, एमजीको रहेछ त नि।
हो नि मेरो भाइ।
यस्तो ठाउँ एमजीको सोरुम टाइपको रहेछ त।
क्याराभ्यान होइन उयो होइन रहेछ क्याराभ्यान
क्याराभेनहरू त्यहाँ किन
होइन, त्यो क्याराभ्यान
क्याराभेनमा मलाई पनि मजा लाग्छ भाइ दिजु है।
हुन्न हुन्न।
रमाइलो रमाइलो हुँदैछ, मैले नि एक्सपिरियन्स भयो।
यिनीहरू पायो भने
होइन, यही हो कि
त्यो होइन, त्योभन्दा योभन्दा अगाडिको
यही दुइटा हो।
51 त्यो अगाडिको,
51 हो।
त्यो अगाडिको चाहिँ
यहाँ पनि भर्खरै हिउँ परिरहेको छ र के मजा आएको छ क्या।
यहाँ हाल्ने, यहाँबाट हाल्ने, यहीँबाट हाल्ने।
कुन हो? यही हो नि होइन?
यो अगाडिकोमा छ
यहाँबाट लाउनु त मिल्छ होला नि।
यहीँ हाल्ने, हाल्ने नै हो।
फेरि बाटो चाहिँ अर्कैतिर होला र यहाँबाट यत्तिकै
अझै अगाडि लानु पऱ्यो पछाडि अगाडि। यो चाहिँ अगाडि।
काकाको बर्थडे हो नि त।
अँ
ल, यो चाहिँ हाम्रो आजको वासस्थान।
अझै एउटा आउने बाँकी छ।
अझै एउटा गाडी आउने भएको छ। झरौँ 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 अब।
मैले ल्याउँ भने बाबु, बाबु ल्याउँ भने बाबु मैले।
ओहो बाबु, एकदम राम्रो रहेछ नि त बाबु, तिम्रो पर्फर्मेन्स राम्रो छ बाबु।
सप्लाईहरू सबै राखौँ होइन।
यो घाम लागेर झन् बबाल भइदियो कि।
यो सोफा चाहिँ मेरै लागि बनाएको जस्तो छ।
खोइ, यो त कस्तो हल्लिनेवाला सोफा रहेछ यार।
बेडरुम चाहिँ हेरिहालौँ न है।
ए यो प्रायः त अस्ति नै यस्तै गर्नु है,
ओइ, हेर न कस्तो दामी।
हजुर, ए हल्लिने चेयर रहेछ नि त।
हेर न। अँ।
बवाल छ बवाल।
हजुर, जुत्ताहरू
ओहो,
यो कता छ जोड त गर्यो?
यो जोडेकै छ कि नजोडे भए त केही हुँदैन। हेरौँ, त्यो अझै ठेल्नु त। आगो बाल्ने ठाउँ रहेछ।
त्यस्तो चाहिँ हुँदैन रहेछ भनेको छु मैले।
यहाँ तिनजनाको बेड रहेछ, बाङ्का बेड।
सोना गइदिउँ हौ।
मास्टर बेडरुम रहेछ यो, मास्टर बेडरुम बवाल रहेछ यो चाहिँ। यो अर्को बेडरुम जनाको हो यो।
तिनको।
ए चाहिँ ठुलो रहेनछ। यो चाहिँ साउना हो, साउना। ढुङ्गा चाहिँ वासरुम, सावर।
भाइ न बस्नु न।
माथि जाउँ। यता पनि रहेछ होइन त, यता पनि वासिङ मेसिन ड्रायरहरू रहेछ। माथि जाउँ।
कहाँ?
सुतिहाल्ने त बालिहाल्ने हो, सुतिहाल्ने अब।
सुतिहाल्ने अब बल्ल।
यहाँनिर एउटा ठुलो मास्टर बेडरुम रहेछ। ल हिटर अन गरौँ। हिटर म्याक्स हानिदिउँ। तातो न त 35 बनाएर छोडौँ, तातो त हुन्छ। सिलिङ मारिनेट।
यो पनि निकाल्नु यो।
त्यहाँ दाइहरूलाई उता अदुवा रेङ्ने रुममा अदुवा लसुन यहाँ चाहिन्छ होला, यहाँ म्यारिनेट गर्नलाई।
पानी हाल्नुपर्छ, पुग्दैन।
पानी हो।
Happy birthday to you.
आगोमा लाग्छ कि आगोमा पर्छ, आगोमा पर्छ है त्यो।
Happy birthday, happy
Happy birthday to you.
मलाई लागेको थियो यही गर्नुहुन्छ भनेर, यही गर्नु हो।
अलिकति उड्नु पऱ्यो नि त, के हो त? स्याम्पल उठाएको के अन्त?
दाग नबस्ने भइगयो नि।
भइहाल्यो भइहाल्यो, बस्छ।
तल परेछ।
केकमा पऱ्यो भने खान मिल्दैन नि त भाइले बुढा।
के हो, परेको छैन, मैले साइडमा
छेउमा परेको छ।
छैन छैन छैन, भाबी छुन खाने के हो?
बिस्तारै।
कानी सबको ह्याप्पी बर्थडे।
हात
ओ त्यहाँभित्र त दामी बलेछ त। के चाहिँ? ए अँ, उता आगो पो बल बलेर रहेछ त।
आगो बलेछ त, त्यो गऱ्यो भएर मर्नुहुन्छ त आगो बलेर।
साथीलाई
अँ, बिचरा पानी परेर।
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
भर्खर 22 वर्ष हुनुभयो।
18 वर्ष। 18 प्लस 30।
चमक छ दाइ।
ओहो।
ल ल मजलुम। रोनाल्डोको साथीलाई खोइ।
ओहो, main Ronaldo.
Ronaldo junior.
Ronaldo junior.
Happy birthday to you.
प्रतिभा दिनु फर्स्टमा साइड होइन, प्रतिभालाई पहिला म पकाइदिइहाल्छु। कति जम्मा चारवटा को को खाने चारवटाले च्याम्पियन?
कतिजनाले खाने? म लिइरहन्छु ग्लास। च्याम्पियन खाने को भन्नु त?
प्रतिभालाई।
भाइ खाने खाने? 18+ बाबु।
च्याम्पियन खाने होइन?
18+।
हजुर बिहा होइन साटेको ए साटेको ए त्यति बेला हजुर जिल्ला हजुरको हातमा थियो।
दाइ पर्फर्मेन्स राम्रो छ कि भयो?
खाएको छैन।
ठिक छ नि दाइ?
एकदम आमामामा, कति मिठो बनाएको हो।
मिलो छ अरे आउनु कति।
रोक्ने मलाई खाँदैन है।
बाबु।
अब भाउजू अब अहिले
त्यही हो बाबु, त्यही भनेको होइन।
अहिले जति भात बाँकी भएको छ, भोलि बिहान भात खान मन भएको छ, इक्जाम्पल बुढुलाई, मेरो धर्मपत्नीलाई खान मिल्यो। अब अरू इच्छुक हुनुहुन्छ भने खान मिल्यो, मलाई पनि मिल्यो भने मैले मिल्यो। तर प्लान चाहिँ आज बेलुका अब हामी ग्रिल गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा नि हुन्छ।
सकिन्छ, भर्खर 5 बजे।
ग्रिल गरे नि ग्रिल गरे पनि भयो, नत्र चटपट खाए पनि भयो भाउजू, होइन? चटपटै खाऊँ भन्छु म चाहिँ। भोलि के गर्नु, भोलि के गर्नु सक्यो भन्दा भाउजू, भोलि बिहान ब्रेकफास्ट गर्ने, मजाले मोमोसमो खाने, अनि बेलुका ग्रिल गरेर खाने, होइन?
हुँदैन, अहिले बेलुका नै ग्रिल गर्नुपर्छ, टाइम त टन्नै छ।
बेलुका चटपट खाने अन्त चटपट कहिले खाने?
ओहो, चल्दैछ नि त यहाँ प्रदीप भाइ।
यो खेलपछि चाहिँ उठ्ने हो म यहाँनिर धेरै माइनस गइसक्यो। पहिले दुई गेममा तिन गेममा 200 300 हार्न।
एक।
म गएँ।
3, 2, 2, 4, 3, 7, 8, 13,
मेरो एक मात्र आयो। नै दुई आयो, दुई आयो। मेरो तिन तिन गोरा थिएँ, नआएको तिन चाहिँ।
ल हाम्रो क्याबिन यस्तो छ। हिजो चाहिँ बेलुका आएर बस्यो, खासै यो राम्रोसँग यो क्याबिनको भिडियो लिएको थिएन। यसरी हाम्रा गाडीहरू चार्ज हुँदैछ, कुनै गाडीहरू बिना चार्ज बसिराखेको छन्। अब हामी यहाँबाट सट्ट हामी यो क्याबिनबाट निस्केर एकछिन चाहिँ नि हामी ग्रुपमा चाहिँ हामी यसो यो बाहिरको नजरा हेर्ने भन्ने प्लान गरेका छौँ। बाहिर चाहिँ एकदम बाहिरको रमाइलो दृश्यहरू देखिराखेको छ। साह्रै राम्रो लाग्यो मलाई यो ठाउँ चाहिँ। हामी ओस्लोबाट 3 घन्टा जति, लगभग 2.75 घन्टाको ड्राइभमा आएको छौँ। टाढा पनि एकदम टाढै छ, तर यहाँ सबै चाहिँ क्याबिनै क्याबिन, यो डाँडाभरि सबै क्याबिनै क्याबिनहरू छ, एकदम राम्रो क्याबिन पनि हाम्रो हरेक कुराको सुविधा एकदम दामी छ। ल हाम्रो दुईजना खेलाडीहरू पनि
दिप दाइ यहाँ एक्लै दौडेर फर्स्ट हुने विचारमा हुनुहुन्छ आज।
हो।
पोहोर पनि फर्स्ट भएकै हो, उहाँ पनि परार।
हो।
आज नि एकजनामा फर्स्ट गराउनु दाइलाई।
त्यस्तो त भएन, त्यस्तो त भएन। दाइ त पुरा बन्दोबस्तीको सामान सब। यो मैले ग्लोभ्स, ग्लोभ्स मैले ल्याउने भनेको थिएँ।
तर आज त खासै केही रहेन त।
मैले आज जिरो गरेको थिएँ नि त।
एकदम ठिक रहेछ नि त।
एकदम बाहिर निस्किन्छ सामान।
सबभन्दा राम्रो आज हो।
एकदम राम्रो छ। हिउँ पनि देख्न पाइएको छ, धेरै चिसो पनि छैन, रमाइलो रमाइलो। खोइ त हाम्रो दुईजना निस्किनु भएन त। दुईजना लेडिजहरू पनि निस्केको अवस्था।
चिसोले टोपी लाएर निस्केको अवस्था।
हजुर भाउजू, ल ल ल, रमाइलो लागेको छ नि भाउजू, होइन त?
एकदमै रमाइलो, एकदम लोकेसन एकदम हित्ता एकदम दामी थियो।
लोकेसन ठिक छ होइन एकदम? हजुर हजुर हजुर, सही हो सही हो,
एकलट यो सिन सब हेरेर आइसक्यो, हामी फेरि
टक्क लाएर
दिन्छौँ।
भन्नेछौँ।
ल ल ल ल ल, है त है त। ल हाम्रो टोलीहरू चाहिँ पुरा हिउँको आनन्द लिएर आमामामामामा, सही हो सर। हजुर, मर्निङ वाक हो कि यसलाई डे वाक भन्दा नि हुन्छ।
मर्निङ वाक।
मोमोको लागि हित्तामा पुरा मोमो तयार हुँदैछ।
यदि कसैलाई मोमो खान इच्छा छ, अर्डर गर्नुहुन्छ भने टोली यहाँ एकदम हामी तयारी अवस्थामा छौँ,
प्रदीप दाईको पर्फर्मेन्स ल बनाउनुको लागि रेडी छ हामी 24 आवर मोमोको लागि। जस एक कल फोन हान्नुहोस्।
हामी तुरुन्तै हाजिर।
हो, 92 54 94 71मा फोन हान्नुहोस्। कति प्लेट मोमो चाहिन्छ तपाईँलाई? यति प्लेट मोमो, ताजा ताजा मोमो
कसैलाई मोमो के अरे मोमो, कसैलाई मोमो बनाउने मान्छे चाहिन्छ भने पनि हामी पठाउन तयार छौँ।
पठाउँछ। घरमै मोमो घरमै डेलिभरी हुन्छ तपाईँको घरमा। तपाईँको
मोमो पनि हुन्छ, मान्छे पनि डेलिभरी हुन्छ।
मान्छे पनि अब
यो अहिले हामी डेलिभरीकै लागि यहाँ गर्दैछौँ।
ल ल ल ल ल ल ल है त, ल है त, ल ल ल परमेश्वर मोमो मोमो हित्तामा।
अब हाम्रो जोडका तोड जाँदैछ यहाँ मोमो बनाउने।
हजुर हजुर, मोमो बन्दैछ होइन हजुर?
सकिआएर
सजिलै हो नि भाउजू, सजिलो हो भने फोटो भिडियो खिचेर खाइएर होइन रमाइलो हुन्छ नि त।
हजुर, मोमो पाक्दैछ, मोमो बनाइँदैछ,
सही हो सही हो।
क्रिसमस मनाइँदैछ यसरी हाम्रो।
हजुर, क्रिसमसको डे हो नि त आज त।
हो नि त,
मोमो धेरै खाइँदैन, तिन थाल मात्रै हो।
तिन थाल मात्रै हो।
भाइ क्रिस्पीले त अझै बढी खानुपर्ने हो खासमा चाहिँ।
ल मोमो ए खतरा भएछ नि मोमो त। दुईवटा भाँडामा मोमो पाक्दैछ है, दुईवटा भाँडामा। वाह वाह, ल दामी। हजुर कस्तो छ मोमो?
मोमो ओहो यस्तो मिठो छ कि, यस्तो डिलिसियस छ कि ल खानपिया है यता हितातिर।
होइन हित्तातिर होइन,
ओहो एकदम दामी। ल हेर्दै
राम्रो छैन हजुर? हस् हस्, ल इन्जोय गर्नु, इन्जोय गरेर खाएर।
thank you so much.
दिल खिले
जाने दिन पनि आउने दिन पनि रमाइलो, घर फर्किने दिन पनि वेदर ठिकै भयो क्या, उज्यालो भयो नि त।
धेरै राम्रो भयो नि, आउने दिन पनि वेदर धेरै राम्रो थियो। तिमीले दिल खिले जीने को क्या छ।
फेरि पनि रुटमा चाहिँ हाम्रो यो